हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। साथीहरू, सबैभन्दा पहिलो म टिकटक कम्पनीलाई thank you very much, धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले जुन मान्यता हाम्रो ग्रेटर नेपालको दिनुभएको छ फिल्टरको रूपमा, सलाम छ टिकटक कम्पनीलाई। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भन्न चाहन्छु, ग्रेटर नेपालको नक्सा यति प्रचलित गर्नु, आफ्नो प्रोफाइलमा राख्नु, आफ्नो कभरमा राख्नु, आफ्नो डिपीमा राख्नु, आफ्नो बाइकमा स्टिकरको रूपमा टाँस्नु, छाइहाल्नु कि हालको घटना छ। यो ग्रेटर नेपालको नक्सा ल्याइदिने हाम्रो नेपालको महापुरुष बालेन शाह पहिलो मान्छे हो। इन्डियामा जुन अहिले नयाँ संसदमा अखण्ड भारतको नक्सा टाँसिएको छ, त्योसँग हामीलाई कुनै आपत्ति छैन। उहाँको विदेश मन्त्री पनि भारतीय भन्नुभयो कि योसँग हाम्रो पडोसी देशले केही नमानोस् भनेर। यो हाम्रो पहिलाको अखण्ड भारतको सम्राट अशोकको पालाको हाम्रो नक्सा छ, ठिकै छ, भने कुनै आपत्ति छैन। तर जब हाम्रो बालेन शाह एउटा मेयर ग्रेटर नेपालको नक्सा ल्याइदियो, भारत हलिएको छ यस्तो। किन जति पनि गोदी मिडियाहरू छ त्यहाँ इन्डियामा, कुनै मिडिया साँचो बोल्दैन, सबै मात्र गलत प्रयोग गरिरहेछ, जेपिटी बनिराखेको छ नेपालको लागि। यति त बुझ्न गधाहरू कि हाम्रो देशको एउटा मेयरले तर इन्डिया हिलाइदियो, हाम्रो देशको प्रधानमन्त्रीले चाहे तिमीहरूले के गर्न सक्छ त्यति सोच्न। अहिले म नेपालमा हाम्रो जुन हिन्दू सम्राट सेनाको अध्यक्ष राजेश यादवजी हुनुहुन्छ, अरू पनि उनीहरूसँग महिलाहरू पनि छ, त्यो सबैले भन्न चाहन्छु, यतिखेर चाहिँ तपाईँहरू कुन फिल्ममा लुकाएर बस्नु भएको छ? जति बेला कुनै हिन्दी फिल्म नेपालमा लाग्छ, कुनै बेलामा शाहरुख खानका फिल्मको तिमीहरू धेरै विरोध गरियो, फिल्म सुपरहिट गयो, केही भएन तपाईँहरूसँग। केरला स्टोरी आयो, तपाईँहरू फ्रीमा हजारौँ युवालाई फिल्म हेरायो। जब कुरा अब देशको माथि आएको छ, माता सीताको जन्मभूमि भारत बताइएको छ, कुन बिलमा लुकेर बस्नु भएको छ? यहाँ दुख्छ मलाई, यहाँ दुख्छ, किनकि म नेपालको वासी हो, म देशको हितमा कुनै सम्झौता गर्न तयार छैन। हामी तपाईँहरूको हिन्दू राष्ट्र चाहिएको छ। हामी पहिला पनि भिडियो भनेका छौँ, हेरिहाल्नु गएर 2 लाखको हाराहारीमा भ्यू भएको छ। म भनिदिएको छु, म हिन्दू राष्ट्रको विरोधमा छैन। मुस्लिमलाई पहिला पनि कुनै आपत्ति थिएन, आज पनि कुनै आपत्ति छैन। तर तपाईँहरू भारतको एजेन्ट बनेर पैसा तानेर काम गर्नुहुन्छ। जहाँ पनि आज देशको माथि कुरा उठेको छ, तपाईँको कुन ग्रन्थमा, कुन रामायणमा, कुन महाभारतमा लेखिएको छ माता सीताको जन्मभूमि भारतमा छ? कहीँ छ? छैन। तपाईँहरू यसको विरोध किन गर्नु भएन? गर्नुपर्छ, गर्नु। देशको जब कुरा आउँछ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मिलेर एकजुटता भएर हामी आफ्नो तागत देखाउँछौँ। त्यति कुरा त बुझिराख न यार। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भन्न चाहन्छु, टिकटकलाई यही भिडियोलाई डुइट गरेर thank you, thank you, thank you टिकटकलाई भन्नु, किन टिकटक एउटा फर्स्ट प्लेटफर्म हामीले दियो ग्रेटर नेपालको फिल्टर लगाएर, किनकि उसलाई थाहा छ ग्रेटर नेपाल थियो, इतिहासमा थियो, भारतले मान्दैन। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भन्न चाहन्छु, हिन्दू सम्राटको सेना अध्यक्षज्यू जुन छ राजेश यादव, उहाँलाई भन्न चाहन्छु यसको विरोध गर्नु, सलाम गर्छु। विरोध गरेन भने फेरि भिडियो बनाएर।